बाटो अब स्थानीय निकायमा जुन बजेट जसरी जान्छ नि, पहिला पाइलट ट्र्याक खोल्ने भन्दै भित्तामा कोतर्दै चाहिँ नि बाटो खनिन्छ, जहाँ चाहिँ नि नाली नै हुँदैन। अब नाली नभइकन त्यो जुन पानी जसरी प्राकृतिक रूपमा बग्थ्यो नि, त्यो एकै ठाउँमा सोरिएर बग्ने बित्तिकै त्यसले चाहिँ नि भोलि प्रकोप ल्याउने, धेरैजसो ठाउँमा प्रकोप ल्याएको नै त्यस्तै नालीबाट पानी बगेर गएर हो। सडक बनाउँदा पहिला नाली बनाएर त्यसपछि व्यवस्थित रूपमा सडक बनाइएन भने यो प्रकोपहरू अझ बढ्दै जाने देखिन्छ। र अब यस्ता सडकहरूमा जहाँ नाली छ, त्यो नाली भएको ठाउँमा पनि नाली पुरिएर, यसरी पुरिएर पानी अर्कोतिरबाट बग्न जाँदाखेरि पनि यो प्रकोपहरू आएका छन्। र यो ठाउँमा पनि भएको त्यही नै हो। माथिबाट चाहिँ नि यस्तै गरी नाली चाहिँ नि थुनियो र नाली थुनेर अर्कैतिरबाट सडकबाट पानीले बाटो खोल्दाखेरि चाहिँ नि तलपट्टि पहिरोको फेदलाई चलायो र यो पुरानो पुरानो पहिरो थियो र पुरानो पहिरोको फेद चल्न गयो र माथिसम्म त्यो चिराहरू परेको हामीले देख्यौँ। र तुरुन्तै त्यो चिराहरूबाट पानी छिर्न नदिने र भेल तर्काएर अर्कैतिरबाट चाहिँ बगाउन दिने, सुरक्षित रूपमा निकास गरिदिन मात्रै सक्यो भने पनि पहिरोलाई चाहिँ नि तत्कालमा चाहिँ नि रोक्न सकिन्छ।